अपार माया र सद्भावको कारण मात्र सम्भव रहेको तथ्यलाई हामीले कदापि बिर्सनु हुँदैन। त्यसकारण हाम्रा हरेक गतिविधि र क्रियाकलापहरू तिनै नागरिकको हित, भलाइ, सन्तुष्टि र खुसीका लागि हुनुपर्दछ भन्ने कुरामा म दृढ छु र मलाई विश्वास छ हामी सबैले यही तथ्यलाई मनन गर्दै अगाडि बढिरहेका छौँ। यहाँको भौगोलिक तथा सांस्कृतिक विविधता, कला र संस्कृतिको सुसम्पन्नतासँगै प्राकृतिक स्रोत साधनको प्रचुरता जस्ता विशिष्टताहरूको सुव्यवस्था र योजनाबद्ध उपयोगद्वारा पनौतीवासीहरूको जीवनमा देखिने गरी सकारात्मक परिवर्तन ल्याउनु नै हामी सबैको साझा उद्देश्य र दायित्व रहेको कुरा म स्मरण गराउन चाहन्छु। सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित सङ्घीयताको माध्यमबाट जनमुखी शासन सञ्चालन गरी आम नागरिकलाई सुशासन, विकास र सेवा प्रवाहको सुनिश्चितता गरी आर्थिक समृद्धि हासिल गर्ने नेपालको संविधानको ध्येय बमोजिम स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित भई राष्ट्रिय आकांक्षाको पथमा कृषि, कला र संस्कृति हाम्रो चिनारी हरित पर्यटकीय गौरवमय समृद्ध पनौती भन्ने मूल नाराका साथ पनौती नगरपालिकाको अब 82-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। यस महत्त्वपूर्ण घडीमा नेपालको राष्ट्रियता, अखण्डता, स्वाधीनता र लोकतन्त्र प्राप्तिको अभियानमा नेतृत्व प्रदान गर्ने हाम्रा वीर पुर्खा, अमर शहीद तथा अग्रजहरूप्रति उच्च सम्मान र श्रद्धा सुमन व्यक्त गर्दै आर्थिक, सामाजिक र राजनीतिक रूपान्तरणमा उहाँहरूले पुर्याउनु भएको योगदानको कदर गर्न चाहन्छु। नेपालको संविधान जारी भए पश्चात भएको स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित भएको पनि 3 वर्ष पुरा भइसकेको छ। यस अवधिमा स्रोतको सीमितता, दक्ष कर्मचारीको अपर्याप्तता, प्राकृतिक विपत्तिको अवस्था लगायत अन्य विविध प्रतिकूलताको बावजुद पनि विकास र सेवा प्रवाहलाई तीव्रता दिई आम पनौतीवासीको आवश्यकता र आकांक्षा पूरा गर्न भरमग्दुर प्रयास गरिरहेको बेहोरा सम्मानित सभामा जानकारी गराउँछु। सीमित स्रोत साधनबाट जनताको असीमित आवश्यकता सम्बोधन गर्नुपर्ने दायित्व हामीमाझ रहेको छ। 2081 असोज 10 देखि 12 सम्मको अविरल वर्षा र यसै वर्षाको कारण उत्पन्न बाढी र पहिरो हाम्रा लागि अभिशाप नै रह्यो। उक्त विपदबाट 19 जनाले ज्यान गुमाउनु पर्यो भने 2 जना बेपत्ताको अझै टुङ्गो लागेको छैन। कृषि क्षेत्रका अन्नबाली, पशुपक्षी, तरकारी, फलफुल लगायतमा 23,64,44,000 बराबरको क्षति, पूर्वाधारतर्फ करिब 32 किलोमिटर सडक, 28 किलोमिटर सिँचाइ कुलो, 4 किलोमिटर सिँचाइ पाइप, 90 किलोमिटर खानेपानी पाइप, 14वटा पक्की पुल, 12वटा कलभर्ट, 22वटा सरकारी भवन र 11वटा सार्वजनिक भवनमा क्षति पुगेको छ भने 634 निजी घर पूर्ण र आंशिक रूपमा क्षति भएकोले नेपाल सरकारले विपद प्रभावित क्षेत्र समेत घोषणा गरेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। पनौती नगरपालिका यस्तो भयावह अवस्थाबाट गुज्रिरहेको जानकारी हुँदाहुँदै समेत सङ्घीय सरकार र प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि पेश गरेको नीति कार्यक्रम र बजेटमा पनौती नगरपालिकाको विपद पुनर्लाभका लागि कुनै कार्यक्रम समावेश नगरेको प्रति हामी खेद प्रकट गर्दछौँ। बाढी र पहिरोले थिलथिलो भएको हाम्रो नगरलाई पूर्ववत अवस्थामा फर्काउनको लागि पालिकाको एक्लो प्रयासले मात्र सार्थकता पाउन नसक्नेदेखि विभिन्न कार्यक्रमहरू जस्तै बस्ती तथा कृषियोग्य भूमि जोगाउन, रोसी खोला तटबन्ध, लीलावती खोला तटबन्ध, पनौती स्मारक क्षेत्र लगायत अन्य धार्मिक तथा पौराणिक क्षेत्रको संरक्षण, सार्वजनिक भवनहरूको पुनर्निर्माण, रोसी र लीलावती खोलामा रहेको पुलहरू निर्माण, खानेपानी तथा सिँचाइ व्यवस्थापन लगायतको बजेट प्रस्ताव पेश गरिएको भए तापनि सङ्घ र प्रदेश सरकारले उपेक्षा गरेको विषयलाई हामीले नजिकबाट निहालिरहेका छौँ। यी तमाम उपेक्षाका बावजुद पनि पनौती नगरपालिका आफ्नो समस्यासँग जुझ्न र समस्या समाधान गर्न हरदम तत्पर र तयार रहेको कुरा म सम्मानित सभालाई जानकारी गराउँछु। आदरणीय सभा सदस्यज्यूहरू, नगरपालिकाभित्र आवधिक तथा मध्यकालीन योजनाहरूको पहिचान, प्राथमिकरण, छनौट र मूल्याङ्कन तथा सांस्कृतिक धरोहरको संरक्षण तथा सम्वर्धन जस्ता क्रियाकलापहरूलाई तथ्यपरक एवं मापदण्डमा आधारित बनाउँदै चालु आर्थिक वर्षमा भएका कार्यहरूको उपलब्धि प्रस्तुत गर्न चाहन्छु। निर्वाचित भएको समयदेखि नै भौतिक पूर्वाधार विकासतर्फ विशेष गरी सडक निर्माण तथा स्तरोन्नति ध्यान दिइरहेको र सो बमोजिमको नतिजा पनि हासिल भएको यहाँहरू सबैले महसुस गर्नुभएकै छ। नगरपालिकाभित्र चालु आर्थिक वर्षमा 1332 मिटर सडक कालोपत्रे गरिएको, 12 किलोमिटर 520 मिटर सडक ग्राभलिङ तथा सोहेलिङ गरिएको, 1125 मिटर सडक ढलान गरिएको, 1615 मिटर आरसीसी नाली सम्पन्न भएको, 3वटा वडा कार्यालय निर्माण हुँदै गरेको, एक घर एक धारा अभियान अन्तर्गत 7वटा खानेपानी योजना सम्पन्न भई वडा नम्बर 11मा 95% भन्दा बढी घरधुरीमा धारो निर्माण सम्पन्न भएको छ। गत वर्षको असोजमा भएको महाविपत्तिलाई पूर्ण रूपमा क्षति भई अवरुद्ध भएका सडक, पूर्वाधार, खानेपानी, विद्युत लाइन र सञ्चार सुविधालाई सबै टोल बस्तीमा यथावत रूपमा 2081 को विजयादशमी अगाडि नै सञ्चालनमा ल्याइएको यहाँहरू सबैलाई स्मरण गराउन चाहन्छु। यसैको अलावा उक्त विपदबाट निजी आवासमा क्षति पुगेका 634 परिवारलाई विपद सम्बन्धी सङ्घीय अनुदान पोर्टलमा समावेश गरिएको, आपतकालीन अवस्थामा अवरुद्ध भएको खानेपानी सुचारू गर्न सबै टोलमा खानेपानी पाइप वितरण गरिएको, 19 जना मृतकको परिवारलाई घरमै पुगेर समवेदना राहत स्वरूप नगद रु 25,000 उपलब्ध गराएको, विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा खाद्यान्न, लत्ताकपडा, औषधिजन्य सामग्री इत्यादि उपलब्ध गराएको र स्वास्थ्य सेवा र मनोसामाजिक परामर्श सेवा समेत उपलब्ध गराएको विषय म यस सम्मानित सभामा अवगत गराउँछु। नागरिकको स्वास्थ्य संवेदनशीलता ध्यान दिँदै नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखी बजेट विनियोजन गर्दै आएको र त्यसको परिणामस्वरूप स्वास्थ्य संस्थाबाट लाभान्वित हुने नागरिकको सङ्ख्या वृद्धि हुँदै गएको छ। चालु आर्थिक वर्षमा पनौती नगरपालिकाको स्वास्थ्य संस्थाबाट 66,879 जनालाई स्वास्थ्य सेवा, 4वटा प्रयोगशालाबाट 15,926वटा स्वास्थ्य जाँच, 418 जना गर्भवती महिलालाई युएसजी सेवा प्रदान र 3वटा प्रसुति केन्द्रबाट 69 जना महिलालाई सुत्केरी सेवा प्रदान गरिएको छ। आमा सुरक्षा कार्यक्रम अन्तर्गत नगरपालिकाबाट 69 जना सुत्केरीलाई प्रोत्साहन भत्ता उपलब्ध गराइएको छ। मातृ तथा नवजात शिशु मृत्युदर शून्यमा झरेको छ। पनौती र कुसादेवी स्वास्थ्य चौकीबाट विशेषज्ञ चिकित्सक सहितको 22वटा मानसिक स्वास्थ्य शिविर सञ्चालन गरी स्वास्थ्य जाँच र निःशुल्क औषधि वितरण गर्नुका साथै मनोसामाजिक परामर्श सेवा उपलब्ध गराइएको छ। यसबाट 3150 जना नागरिक लाभान्वित भएका छन्। ज्येष्ठ नागरिक स्वास्थ्य सेवा कार्यक्रम अन्तर्गत 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकको घर दैलोमा गई स्वास्थ्य परीक्षण, उपचार तथा निःशुल्क औषधि प्रदान गरिएको छ। यसबाट 6644 नागरिक लाभान्वित भएका छन्। आँखा उपचार कार्यक्रम अन्तर्गत 105 जनाको निःशुल्क मोतीबिन्दु शल्यक्रिया गरिएको छ। विद्यालय तथा पनौती स्वास्थ्य चौकीको आँखा उपचार क्लिनिकबाट 1196 जनालाई निःशुल्क आँखा उपचार सेवा प्रदान गरिएको छ। विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत नगरपालिकाबाट प्रति बिरामी रु 10,000का दरले औषधि उपचार खर्च प्रदान गरिएको छ। यसबाट 107 जना नागरिक लाभान्वित भएका छन्। नगरपालिकाबाट सञ्चालित निःशुल्क पशुपक्षी बिमा प्रिमियम कार्यक्रममा 4048 कृषक परिवारले लाभ प्राप्त गरेका छन्। यसबाट कुल बिमित पशु सङ्ख्या 13,310 र पन्छी सङ्ख्या 24,000 रहेको छ। कृषकहरूले रु 48,52,500 बराबरको बिमा क्षतिपूर्ति रकम बिमा कम्पनी मार्फत प्राप्त गरेका छन्। सामुदायिक तथा छाडा कुकुर बन्ध्याकरण कार्यक्रम अन्तर्गत 225वटा कुकुर बन्ध्याकरण गरिएको छ। भैँसी सुत्केरी भत्ता वितरण कार्यक्रम अन्तर्गत नगद अनुदान वितरण गरिएको छ। यसबाट दुग्ध उत्पादन वृद्धि हुनुका साथै 330 भैँसी पालक किसान लाभान्वित भएका छन्। चालु आबोमा 5585 गाई भैँसीमा कृत्रिम गर्भधारण कार्य सम्पन्न भएका छन्। नगरपालिकाबाट बेमौसमी तरकारी खेतीलाई प्रवर्धन गर्न कृषकलाई अनुदानमा 175 प्लास्टिक टनेल वितरण गरिएको छ। नगरपालिकाको 8वटा वडामा अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा घोषणा भइसकेको र बाँकी वडा पनि घोषणाको तयारीमा रहेको हुँदा पनौती नगरपालिकाभरि छिट्टै अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षाको सुनिश्चितता हुनेछ। नगरभित्र सञ्चालित सामुदायिक विद्यालय तथा 11 र 12मा अध्ययनरत जेहेन्दार विद्यार्थीको लागि छात्रवृत्ति व्यवस्था गरी पठन पाठनमा सुनिश्चितता गरिएको छ। यसबाट विपन्न परिवारका 222 जेहेन्दार विद्यार्थीहरू लाभान्वित भई बिचैमा विद्यालय छोड्ने विद्यार्थीहरूको सङ्ख्यामा कमी आएको छ। पनौती नगरपालिका जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा प्रथम भएको छ। चालु आर्थिक वर्षमा 30 जना गृहिणी महिलालाई तरकारी खेती सम्बन्धी तालिम, 28 जनालाई ब्युटी पार्लर तालिम र 22 जना महिलालाई सिलाइ बुनाई सम्बन्धी सिपमूलक तालिम प्रदान गरी आर्थिक र सामाजिक रूपमा सशक्तिकरण गरिएको छ।
त्यसैगरी मेडपा कार्यक्रम अन्तर्गत 35 जना नयाँ उद्यमी सिर्जना गरिएको छ। दिगो तथा सम्मानित रोजगारका लागि सिप परियोजना इन्सोसँगको सहकार्यमा 80 जनाको लागि 1696 घन्टे तालिम सञ्चालन गरिएको तथा 13वटा माध्यमिक विद्यालयका 870 विद्यार्थीलाई वृत्ति मार्ग निर्देशन अभिमुखीकरण गरिएको छ। यसबाट उनीहरूलाई भावी यात्राको निर्णय लिन सहज हुने विश्वास लिएको छु। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा 39 बेरोजगारलाई न्यूनतम रोजगारी उपलब्ध भएको 35 जनालाई मेसन र प्लम्बिङको तालिम प्रदान गरिएको र थप 20 जनालाई मेसनको तालिम उपलब्ध गराइएको छ। हामीले छनौट गरेको योजना कार्यक्रमहरूको प्रभावकारिताको कारण पनौती नगरपालिका बाल श्रममुक्त तथा बालमैत्री नगरपालिका हुन सफल भएको छ। पनौती संरक्षित क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकरण गर्न मूल समिति र विज्ञ समिति गठन गरी स्वीकृत कार्यदेश बमोजिम तोकिएको कार्य भइरहेको हुँदा विश्व सम्पदा सूचीमा सूचीकरण हुने प्रयासले छिटै सार्थकता पाउने देखिन्छ। कार्यालयको सुरक्षा तथा अनियमित गतिविधि नियन्त्रणको लागि नगरपालिका कार्यालय र वडा कार्यालयहरूमा सीसीटीभी जडान कार्य सुरुवात गरिएको छ। आर्थिक प्रशासन सुधारमा लिएको नीतिका कारण आर्थिक वर्ष 2081-81 महालेखा परीक्षकको अन्तिम लेखा परीक्षणबाट 0.39% पेरुजु कायम भएको छ। आदरणीय सभा सदस्यज्यूहरू, संविधानमा उल्लेखित राज्यको निर्देशक सिद्धान्त तथा नीतिहरू, सङ्घीय एवं प्रादेशिक नीति, दिगो विकास लक्ष्य, स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा, दिग्दर्शन, विषयगत समितिहरूको राय, आम नगरवासीहरूको सुझावलाई आधार मानी उनीहरूको सर्वोत्तम हित प्रवर्धन गर्ने, प्रशासनलाई विकास मैत्री बनाउने, सेवा प्रवाह र सुशासन प्रवर्धन गर्ने, विपद व्यवस्थापन र व्यवस्थापन गर्ने, सांस्कृतिक सम्पदाको संरक्षण गर्ने र फजुल खर्च कटौती गर्ने जस्ता मान्यताबाट निर्देशित भई प्रस्तुत नीति तथा कार्यक्रम तर्जुमा गरेको बेहोरा यस गरिमामय सभालाई जानकारी गराउन चाहन्छु। आदरणीय सभा सदस्यज्यूहरू, अब म विषयगत क्षेत्र अनुसारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। संस्थागत विकास तथा सेवा प्रवाह सम्बन्धी नीतिहरू, सुशासन प्रवर्धन र सार्वजनिक व्यवस्थापन। नगरपालिकाबाट प्रदान गरिने सेवालाई सरल, सहज, प्रभावकारी र गुणस्तरीय बनाउन कार्यविवरणलाई थप स्पष्ट पारिनेछ। कार्यविवरण अनुरूप प्रत्येक जनप्रतिनिधि र कर्मचारीलाई आफ्नो जिम्मेवारीप्रति उत्तरदायी बनाइनेछ। कर्मचारीमा रहेका ज्ञान, सिप, योग्यता र दक्षताको व्यवस्थापन गर्दै कर्मचारीहरूसँग कार्य सम्पादन करार गरी नतिजाको आधारमा कार्य सकारात्मक वा नकारात्मक उत्प्रेरणा दिइनेछ। नगरपालिकाबाट प्रदान गरिने सेवालाई एकद्वार प्रणालीबाट प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। सेवा प्रवाहको सन्दर्भमा प्राप्त उजुरी गुनासोहरूको प्रभावकारी ढङ्गले सम्बोधन गरिनेछ। प्राप्त सुझाव कार्यान्वयनमा जोड दिइनेछ। सुझाव, उजुरी, गुनासो सङ्कलनको लागि नगर कार्यपालिकाको कार्यालयमा पैसा नलाग्ने कल सेन्टरको स्थापना गरिनेछ। नगरपालिकामा सदाचारिता प्रवर्धन र गुणस्तरीय सेवाको उत्पादन मार्फत सुशासनको प्रत्याभूति गर्नको लागि सदाचार नीति जारी गरी प्रभावकारी कार्यान्वयन गरिनेछ। मानव अधिकार तथा न्यायमैत्री नगर घोषणाबाट हासिल उपलब्धि बढाउन प्रयास गरिनेछ। नगरपालिकाभित्रका वडाबाट प्रदान गरिने सेवालाई थप प्रभावकारी बनाउन र सेवाग्राहीलाई छिटो छरितो सेवा प्रदान गर्ने उद्देश्यले सम्पूर्ण वडाहरूको सबलीकरण गरी एकीकृत सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाका सबै वडा कार्यालय, स्वास्थ्य संस्था, सामुदायिक विद्यालय र सहकारीहरूमा समेत सूचना अधिकारी तोक्न लगाई सूचनाको हक कार्यान्वयनलाई थप प्रभावकारी बनाइनेछ। जनप्रतिनिधि कर्मचारीहरूको क्षमता तथा दक्षता अभिवृद्धिका लागि क्षमता विकासको योजना बनाई लागू गरिनेछ। अभिमुखीकरण, तालिम, अध्ययन, अवलोकन, भ्रमण आदिबाट जनप्रतिनिधि कर्मचारीको ज्ञान, सिप र क्षमताको बढोत्तरी गर्दै अन्य पालिकाको समेत सफल अभ्यास र अनुभवको आदान प्रदानबाट सिक्ने सिकाउने परिपाटीको विकास गरिनेछ। सेवा प्रवाहलाई प्रविधि मैत्री बनाइनेछ। सम्पूर्ण वडामा ई गभर्नेन्सको अवधारणा अनुरूप कार्य सञ्चालन गर्ने गरी डिजिटल प्रविधिको विकास गर्दै लगिनेछ। सूचना प्रविधिलाई व्यवस्थित गर्न नेपाल टेलिकमसँग G2G सम्झौता गरी कार्यान्वयन गरिनेछ। नेपालले अङ्गीकार गरेको दिगो विकास लक्ष्य प्राप्तिका लागि विभिन्न सरकारी, निजी, सामाजिक र गैर सरकारी सङ्घ संस्थासँग समन्वय, सहकार्य, साझेदारी गर्दै अगाडि बढिनेछ। दिगो विकासको स्थानीयकरण हुने गरी योजना तथा कार्यक्रम तर्जुमा गरिनेछ। नगरपालिकाको संस्थागत क्षमता अभिवृद्धि गरी स्वमूल्याङ्कन नतिजामा सुधार गर्दै लगिनेछ। यसका लागि शाखागत समन्वय र वडा कार्यालय स्वास्थ्य संस्था तथा विद्यालयहरूसँगको समन्वय र सहकार्यलाई सुदृढ तुल्याइनेछ। नगरपालिकाले प्रदान गर्ने सार्वजनिक सेवाको गुणस्तर अभिवृद्धि गर्न सेवाग्राही सन्तुष्टि सर्वेक्षण तथा वडा स्तरमा नै सार्वजनिक सुनाइ गरी पृष्ठपोषण लिने पद्धतिलाई अवलम्बन गरिनेछ। महिला, दलित, विपन्न नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी सेवा प्रवाहमा विशेष ध्यान दिँदै मानवाधिकार मैत्री सेवा प्रवाहमा जोड दिइनेछ। उपभोक्ता हित संरक्षण तथा प्रवर्धनका लागि सरकारवालाहरूको समन्वय र सहकार्यमा बजार अनुगमन र नियमनलाई प्रभावकारी बनाइनेछ। शान्ति सुरक्षाको प्रबन्ध गरी दुर्घटनाको यकिन गर्न वडा कार्यालय लगायत सार्वजनिक स्थलहरूमा सीसी क्यामेरा जडानलाई विस्तार गर्ने र भइरहेकाहरूलाई आवश्यकता अनुसार मर्मत सम्भार गर्ने व्यवस्था मिलाइनेछ। शान्ति सुरक्षालाई थप भरपर्दो बनाउन नगर प्रहरी परिचालनलाई प्रभावकारी बनाइनेछ। आर्थिक प्रशासनका क्रियाकलापहरूलाई पारदर्शी गरी आर्थिक अनुशासन कायम गरिनेछ। कार्यालयको आन्तरिक कार्य वातावरणलाई व्यवस्थित गर्न आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धी निर्देशिका तयार गरी पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ। नगरपालिकाबाट भएका सम्पूर्ण निर्णय, प्रगति प्रतिवेदन एवं आयव्यय विवरण वेबसाइट मार्फत नियमित सार्वजनिक गरिनेछ। सेवा प्रवाह सरल, सहज, प्रभावकारी र एकरूप बनाउनका लागि कार्यपालिका, विषयगत समिति तथा कर्मचारीहरूको नियमित अन्तर्क्रिया तथा बैठक सञ्चालन गरिनेछ। सबै वडामा नगरपालिका कार्यालयबाट प्रत्यक्ष नियमन गर्न सक्ने गरी अनलाइन सेवाको समुचित प्रबन्ध गरिनेछ। कार्य सम्पादन तथा कार्य मूल्याङ्कनको आधारमा स्थानीय प्रोत्साहन भत्ता उपलब्ध गराई कर्मचारीहरूलाई आफ्नो कार्यप्रति थप उत्प्रेरित गरिनेछ। नगरपालिका बाहिर स्थायी बसोबास भई यस नगरपालिकामा कार्यरत कर्मचारीहरूको बसोबासलाई सहज बनाउन संयुक्त आवास सुविधा एवं कोठा भाडाको व्यवस्था मिलाइनेछ। यसले मौजुदा जनशक्तिको विविधीकरण गरी परम्परागत सेवा प्रवाह र विकास प्रशासनलाई परिष्कृत गर्दै नागरिक र स्थानीय सरकारको सम्बन्धलाई थप मजबुत बनाउने विश्वास लिएको छु। कार्यालयमा उपलब्ध जनशक्तिलाई right man in the right place at right time हुने गरी परिचालन गरिनेछ। कामप्रति उत्साह र ऊर्जा बढाउन, सिप र अनुभव विविधता ल्याउन, कार्यमा नवीन सोच र सुधार ल्याउन, प्रेरणा र सन्तुष्टि ल्याउन तथा टिम भावना मजबुत बनाउन लामो समयसम्म एउटै जिम्मेवारीमा रहेका कर्मचारीहरूको जिम्मेवारी हेरफेर तथा सरुवा गरिनेछ। स्थानीय तह निकायमा स्थायी नियुक्ति भई सेवा अवधि 20 वर्ष र 50 वर्ष उमेर पुरा भएका कर्मचारीहरूको अवकाश लिन चाहेमा बाँकी रहेको सेवा अवधि निजहरूको सेवा अवधिमा थप गरी अवकाश सुविधा भुक्तानी गर्ने सुनौलो अवकाश योजनालाई निरन्तरता दिइनेछ। यस नगरपालिकामा करार सेवामा कार्यरत सम्पूर्ण कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनको आधारमा करार अवधि थप गरी कामकाजमा लगाइनेछ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको निर्णय अनुसार यस नगरपालिकाबाट पारिश्रमिक पाउने, प्रचलित कानुन बमोजिम निवृत्ति भरण पाउने बाहेक कर्मचारीहरूले खाइपाई आएको तलबको कम्तीमा 60% आधारभूत तलब मानी त्यसको 20% नगरपालिकाबाट र 11% योगदानकर्ताको तर्फबाट जम्मा गरी निजहरूलाई सामाजिक सुरक्षा कोषमा योगदानकर्ताको रूपमा सूचीकृत गरिनेछ। स्वीकृत दरबन्दी मिति 2064 भन्दा अघिदेखि अस्थायी करार सेवामा कार्यरत रही यस नगरपालिकामा समायोजन भएका र अविच्छिन्न रूपमा सोही पदमा कार्यरत रहेका कर्मचारीहरूको मनोबल उच्च बनाउन उचित व्यवस्था गरिनेछ र यसका लागि थाहै गर्ने प्रक्रिया अघि बढाउन सङ्घीय तथा प्रादेशिक कानुन प्रतिकूल नहुने गरी छिट्टै ऐन तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। आन्तरिक व्यवस्थापन, आन्तरिक नियन्त्रण तथा खरिद। नगरपालिकाको जिन्सी व्यवस्थापनलाई प्रविधि मैत्री एवं पूर्ण पारदर्शी बनाई आधुनिकीकरण गरिनेछ। लेखा समिति, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणबाट प्रदान गरिएको सुझाव कार्यान्वयन गरी आर्थिक प्रशासनमा सुधार ल्याइनेछ। जिन्सी श्रेष्ठता प्रणाली तथा यसको उपयोगबारे सम्बन्धित शाखा तथा वडा कार्यालयहरूको क्षमता विकास गरिनेछ। सार्वजनिक खरिदलाई व्यवस्थित गर्न वार्षिक खरिद योजना तयार गरी लागू गरिनेछ। नगरपालिकाको जनप्रतिनिधि एवं कर्मचारीहरूको कार्यकक्ष र आन्तरिक व्यवस्थापनको पाटोलाई सुव्यवस्थित र सुन्दर बनाउन आन्तरिक व्यवस्थापन मापदण्ड बनाई लागू गरिनेछ। वित्तीय अनुशासनलाई सुदृढ गर्दै नगरपालिकाको बेरोजीलाई न्यूनीकरण गर्ने अभियानलाई निरन्तरता दिइनेछ। कर दस्तुर सङ्कलन, व्यवसाय दर्ता, व्यवसाय प्रवर्धन लगायत स्थानीय विकास निर्माणमा स्थानीय उद्योग वाणिज्य सङ्घसँग साझेदारी गरिनेछ। कर असुली प्रक्रियालाई सरल र करदाता मैत्री बनाइनेछ र उत्कृष्ट करदातालाई पुरस्कृत र सम्मानित गरिनेछ। नगरवासीलाई कर तिर्नु बोझ नभई आफ्नो दायित्व र कर्तव्य हो भन्ने कुरा प्रत्याभूति गराउन कर प्रशासनका सर्वमान्य सिद्धान्तको आधारमा दरभन्दा दायरा वृद्धिलाई प्राथमिकता दिइनेछ। यस कार्यलाई सहजीकरण गर्न सरकारवालाको सहकार्यमा करदाता शिक्षा लगायतका प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिनेछ।
आन्तरिक स्रोतको बढोत्तरीको लागि ढुङ्गा, गिटी, बालुवा लगायतका वस्तुको उत्खनन तथा निकासीमा सहज वातावरण सिर्जना गरिनेछ। राजस्व सङ्कलनलाई प्रविधि मैत्री बनाउँदै लगिनेछ। पनौती नगरपालिकामा दर्ता नभई सञ्चालनमा रहेका, दर्ता भएर पनि नवीकरण नभएका र सूचीकरण नभई सञ्चालित उद्योग व्यवसायहरूलाई आगामी पौष मसान्तसम्ममा नगरपालिकामा दर्ता नवीकरण वा सूचीकरण हुन आएमा एक पटकको लागि थप जरिवाना मिनाह गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, वन वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति। पनौती नगरपालिकाभित्र रहेका सामुदायिक वन उपभोक्ता समितिहरूलाई क्रियाशील बनाइन्छ। विकास योजनालाई वातावरण मैत्री हुने गरी दिगो रूपमा सञ्चालन गरिन्छ। वन्यजन्तुको कारण किसानलाई पर्न गएको असरलाई न्यूनीकरण र रोकथाम गर्न कार्यक्रम सञ्चालन गरिन्छ। प्राकृतिक विपद जोखिम न्यूनीकरण, खोज, उद्धार र राहत कार्यक्रमहरू व्यवस्थित गर्न विपद पूर्व तयारी र प्रतिकार कार्ययोजना बनाई लागू गरिनेछ। विपद व्यवस्थापन कोष तथा आकस्मिक कोषमा आवश्यक रकम जम्मा गरी विपद व्यवस्थापनको लागि बजेट सुनिश्चित गरिनेछ। विपदले क्षति पुर्याएको खानेपानी, सिँचाइ र अन्य पूर्वाधारहरूको डिपिआर गरी पुनर्निर्माण गर्नका लागि प्रदेश र सङ्घीय सरकारका विभागीय मन्त्रालयहरूमा अनुरोध गरिनेछ। नगरपालिकाबाट तर्जुमा भई सञ्चालन हुने योजनाहरूलाई विपद उत्थानशील विकासको अवधारणा अनुसार कार्यान्वयन गरी पनौती नगरपालिकालाई विपद उत्थानशील र विपद सुरक्षित नगरको रूपमा विकास गरिनेछ। सघन सहरी विकासको रणनीति अवलम्बन गरी 2081 असोज 10 देखि 12 गतेसम्मको अविरल वर्षाको कारण पर्यटन प्रवर्धन, सडक पूर्वाधार, खानेपानी र सूचना प्रविधि क्षेत्रका पूर्वाधारहरूलाई पुनर्स्थापना गर्न जोड दिइनेछ। विपदका कारण आफ्नो थापथलो छोड्न बाध्य नागरिकहरूलाई पुनर्स्थापित गराइनेछ। विपद पुनर्स्थापन गर्नका लागि आवास निर्माणमा लाग्ने नक्सा पास दस्तुर मिना गरिनेछ। बस्ती स्थानान्तरणको लागि सम्बन्धित निकायमा पहल गरिनेछ। विद्यालय, समुदाय तथा वडा स्तरमा विपद पूर्व तयारी, प्रतिकार्य, पुनर्लाभको लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीसँग समन्वय गरी टोल स्तरमै नै विपद प्रतिकार्य स्वयंसेवक टोली गठन तथा परिचालन गरिनेछ। वडा स्तरमा गठित विपद व्यवस्थापन समिति तथा स्वयंसेवक परिचालनलाई प्रभावकारी गराइनेछ। खानी प्रभावित क्षेत्रमा पूर्वाधार विकासको लागि विशेष बजेटको व्यवस्था गरिनेछ। फोहोर मैला तथा ढल व्यवस्थापनका लागि निजी क्षेत्रसँगको साझेदारी कार्यक्रम अघि बढाइनेछ। दिशाजन्य लेदो व्यवस्थापनलाई सहज, सर्वसुलभ र निःशुल्क बनाइनेछ। आदरणीय सभा सदस्यज्यूहरू, स्वास्थ्य सम्बन्धी नीतिहरू। आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गर्दै स्वास्थ्यमा हरेक नागरिकहरूको सहज र सर्वसुलभ पहुँचको अवधारणा अनुरूप प्रवर्धनात्मक, प्रतिकारात्मक र उपचारात्मक सेवालाई एकीकृत रूपमा विकास र विस्तार गरिन्छ। खोवासीमा अवस्थित स्वास्थ्य केन्द्रलाई पनौती नगर अस्पतालको रूपमा स्तरोन्नति गरी नगरवासीहरूको संविधान प्रदत्त निःशुल्क र गुणस्तरीय आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवा प्राप्त गर्ने हक सुनिश्चित गरिनेछ। पनौती स्वास्थ्य चौकी र कुसादेवी स्वास्थ्य चौकीबाट विशेषज्ञ सहितको मानसिक स्वास्थ्य सेवालाई निरन्तरता दिइनेछ। मानसिक स्वास्थ्य समस्या भएका बिरामीहरूको नियमित परामर्शको लागि मनोसामाजिक परामर्शकर्ता परिचालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको स्वास्थ्य सेवामा पहुँच सुनिश्चितता गर्न सबै वडामा ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण घर दैलो कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। साथै निःशुल्क ज्येष्ठ नागरिक दन्त सेवाको थालनी गरिनेछ। वडा नम्बर 7 मा अवस्थित पनौती स्वास्थ्य चौकीको आँखा उपचार केन्द्रमा निःशुल्क आँखा जाँच तथा उपचार सेवा प्रदान एकाइ गठन गरिनेछ। यसका अलावा मोतीबिन्दुको निःशुल्क शल्यक्रिया र विद्यालयमा निःशुल्क आँखा जाँच कार्यक्रम सञ्चालन गरिनेछ। गर्भवती, सुत्केरी महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका विपन्न नागरिकहरूको लागि प्रदान भइरहेका निःशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिइनेछ। घरमा सुत्केरी हुने दरलाई शून्यमा ल्याउन मातृ तथा नवजात शिशु स्वास्थ्य प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। साथै प्रसुति केन्द्रमा सुत्केरी हुने गर्भवती महिलाहरूलाई प्रोत्साहन भत्ता दिइनेछ। गर्भावस्थाको जटिलता पत्ता लगाउन सबै स्वास्थ्य संस्थाबाट ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम सुरु गरिनेछ। सबै स्वास्थ्य संस्थाबाट पाठेघरको मुखको क्यान्सरको जाँच गरी समयमै प्रजनन रुग्णताको परीक्षण गरिनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूका लागि निःशुल्क स्वास्थ्य बीमा तथा सेवा अवधि पुगेका स्वयंसेविकाहरूलाई एकमुष्ट योगदान रकम प्रदान गरिनेछ। पनौती नगरपालिकाभित्र सञ्चालित रोडाढुङ्गा उद्योग क्षेत्र, विशेष गरी वडा नम्बर 2 र 12 का स्थानीय नागरिकको स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर गर्दै 50% लागत साझेदारीमा स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। आम नगरवासीहरूको स्वास्थ्य प्रवर्धनको लागि खुल्ला व्यायामशाला निर्माण गरी निःशुल्क सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। महामारीजन्य रोग तथा विपद व्यवस्थापनका लागि द्रुत प्रतिकारी टोलीलाई तयारी अवस्थामा राखिनेछ। स्वास्थ्य विपद प्रतिकार योजना निर्माण गरी प्रतिकारीका एकीकृत उपायहरू अवलम्बन गरिनेछ। अस्पताल जन्य फोहोर मैलाको व्यवस्थापन गरी मानव स्वास्थ्य तथा वातावरणमा पर्ने सम्भावित असरलाई न्यूनीकरण तथा नियन्त्रण गरिन्छ। आदरणीय सभा सदस्यज्यूहरू, शिक्षा सम्बन्धी नीतिहरू। दिगो विकास लक्ष्य कार्यान्वयनको लागि शैक्षिक रणनीति योजनाको स्थानीयकरण, प्रविधि मैत्री शैक्षिक कार्यक्रम सञ्चालन गरी बदलिँदो परिस्थिति र समय सापेक्ष शिक्षण सिकाइलाई सूचना प्रविधिसँग जोडी ई-लर्निङ कक्षा सञ्चालनमा पहल गरिनेछ। पनौती नगरपालिकाभित्रको संस्थागत बोर्डिङ विद्यालयहरूमा व्यवस्थापन समितिका पदाधिकारी तथा सदस्यहरूले आफू र आफ्ना एका परिवारका सदस्यहरूले सेयर लगानी गर्न नपाउने, शिक्षक कर्मचारीहरूले संस्थागत बोर्डिङ विद्यालयहरूमा सेयर सदस्य लगानीकर्ता तथा सञ्चालक हुन नपाउने, त्यस्ता व्यक्तिहरू अस्थायी तथा करारमा नियुक्ति हुन नपाउने र व्यवस्थापन समितिमा रहन नपाउने कानुनी व्यवस्थालाई कार्यान्वयन प्रक्रिया अघि बढाइनेछ। अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षाको दिगोपनाको लागि नेपाल सरकारबाट उपलब्ध गराउँदै आएको प्रशासनिक खर्चमा 100% रकमको थप गरी विद्यालयहरूलाई अनुदानको व्यवस्था गरिनेछ। शिक्षालाई सहज पहुँच र परम्परागत तथा धार्मिक शिक्षाको माध्यमबाट शिक्षा हासिल गर्न धार्मिक विद्यालय मार्फत शिक्षा हासिल गर्ने अवसर सुनिश्चितता गर्न अनुदानको व्यवस्था गरिनेछ। संस्थागत विद्यालयहरूमा अध्ययनरत छात्राहरूको लागि सम्बन्धित विद्यालय समेतको सहभागितामा सेनिटरी प्याड उपलब्ध गराइने कार्यलाई निरन्तरता दिइनेछ। छरिएको विद्यालयहरूबाट स्रोत साधन पनि छरिने र शैक्षिक उपलब्धि पनि नहुने भएको हुँदा स्रोत साधन सम्पन्न एक वडा एक विद्यालय बिग स्कुलको नीतिलाई कार्यान्वयन गरिनेछ। जहाँ विद्यार्थी त्यहाँ शिक्षक भन्ने अवधारणालाई प्रत्येक शैक्षिक सत्रमा निरन्तरता दिँदै विषयगत तथा तहका शिक्षक व्यवस्थापन कार्यलाई प्राथमिकतामा राखी अघि बढाइनेछ। एक नगर एक प्राविधिक विद्यालयको अवधारणा अनुरूप सङ्घ र प्रदेशसँग समन्वय गरी लागत साझेदारीमा प्राविधिक विद्यालय सञ्चालनका लागि सम्भाव्यता अध्ययन गरिनेछ। विद्यालय परिसर सुधारका कार्यक्रम सञ्चालन गरी शौचालय निर्माण तथा सुधार, पिउने पानीको व्यवस्था साथै विद्यार्थीहरूको शारीरिक, मानसिक तथा सम्यकात्मक विकासका लागि बालमैत्री उद्यान, कक्षा कोठा, प्रयोगशाला, आइसिटी ल्याब, पुस्तकालय, वाचनालय, चमेना गृह आदिको आवश्यकीय पूर्वाधारहरूको व्यवस्था गरिनेछ। विद्यालयहरूमा शैक्षिक वातावरण सिर्जना गरी शिक्षण सिकाइमा विद्यालयहरूको बीचमा स्वच्छ र सृजनात्मक प्रतिस्पर्धा गरी एक आपसमा सिकाइ आदान प्रदान गर्न एवं राम्रा कामहरूको प्रचार प्रसार गर्न राम्रा अभ्यासहरूको वृत्तिचित्र तथा डकुमेन्ट्री तयार गरी शैक्षिक प्रचार प्रसारको व्यवस्था मिलाइनेछ। सामुदायिक विद्यालयहरूमा कार्यरत विद्यालय सहयोगी कर्मचारी, सहायक कर्मचारी, बाल विकास सहयोगी कार्यकर्ता र नगर शिक्षकहरूको कार्यक्षमता वृद्धि गराउन नेपाल सरकारले तोकेको मापदण्ड अनुरूप नपुगेको रकमको व्यवस्थापन गर्ने तथा स्कुल बस सेवालाई प्रभावकारी व्यवस्थापनको लागि सञ्चालन खर्चलाई निरन्तरता दिइनेछ। नगरभित्रका सामुदायिक विद्यालयहरूको सिकाइलाई गुणस्तरीय र प्रभावकारी बनाउन सुधार प्रस्तावका आधारमा कार्यक्रम सञ्चालन गरी विद्यार्थीको क्षमता अभिवृद्धि गर्न विद्यार्थीलाई ल्याउने, सिकाउने र टिकाउने नीति अघि बढाइनेछ। यस नगरपालिकामा कार्यरत सरकारी स्रोतबाट तलब सुविधा लिने जनप्रतिनिधि, शिक्षक र कर्मचारीले आफ्नो बालबालिकालाई अनिवार्य सामुदायिक विद्यालयमा पढाउने वातावरण सिर्जना गरिनेछ। विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिनेछ, जसका लागि विद्यालयलाई खेलकुद तथा शैक्षिक सामग्रीयुक्त बनाउने तथा विद्यार्थी खेलकुद बिमा कार्यक्रम सञ्चालनमा ल्याइनेछ। विपन्न नागरिकका छोराछोरी, नपुंसक, सीमान्तकृत, दलित, गरिब, ज्यानदार तथा अभिभावक गुमाएका छात्र छात्राहरूका लागि माध्यमिक तथा उच्च शिक्षामा प्राविधिक विषय तथा अन्य विषयमा अध्ययनका लागि छात्रवृत्तिको व्यवस्था गरिनुको साथै नगरपालिकाभित्रका विद्यालय तथा क्याम्पसहरूमा अध्ययनरत विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था गरिनेछ। पूर्व राष्ट्र सेवक कर्मचारी, पूर्व शिक्षकहरूको सिप क्षमतालाई उपयोग गरी विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्ति तथा प्रतिभाहरूको खोजी गरी रोस्टर तयार गरी शिक्षा प्रेमी मिलौँ सब सुन्दर पनौती शैक्षिक हब निर्माणमा सहभागी गराइनेछ। शिक्षकको पेसागत विकासलाई मर्यादित बनाई सिकाइ वातावरण सरल प्रविधि मैत्री बनाउन आवश्यक तालिम, कार्यशाला, अवलोकन, भ्रमण, प्रदर्शनी जस्ता कार्यहरू सञ्चालन गरिनेछ। विद्यालयहरूमा एकीकृत शैक्षिक सूचना प्रणालीलाई व्यवस्थित गरी तथ्याङ्क सत्यापन र योजना निर्माण कार्यान्वयनमा विश्वसनीयता कायम गरिनेछ। सो प्रणालीको प्रयोगबाट विद्यालयको अभिलेख व्यवस्थापन, परीक्षाफल प्रकाशन, सिकाइ उपलब्धि विश्लेषण जस्ता कार्यमा प्रभावकारिता ल्याइनेछ। योजनाबद्ध शिक्षण सिकाइ शिक्षकको दायित्व, दैनिक कार्ययोजना र सिकाइमा स्थायित्व भन्ने मर्मको साथ शिक्षक कार्यतालिका, विद्यार्थी मोनिटर डायरी कार्यान्वयनलाई निरन्तरता दिइनेछ। अभिभावक, शिक्षक र सरकारवालाको साझेदारी हाम्रो विद्यालय हाम्रो जिम्मेदारी भन्ने भावनाको साथ विद्यालयको सुधारमा लाग्ने शैक्षिक सरोकारवालाहरूसँग अन्तर्क्रिया तथा अन्तर्संवाद कार्यक्रम सञ्चालन गरी शैक्षिक विकासमा सामूहिक योगदानको विकास गरिनेछ। युवा तथा खेलकुद नीति। स्वदेशमै स्वरोजगार सिर्जना गर्न युवाहरूका लागि प्राविधिक ज्ञान तथा सिपयुक्त छोटो, मध्यम तथा लामो अवधिका कार्यगत अभ्यास सहितको तालिमहरूको सञ्चालन गरिन्छ। निर्माणाधीन पनौती रङ्गशालाको व्यवस्थापन र स्तरोन्नति गर्ने कार्यलाई आवश्यक पहल गरिनेछ र सोको संरक्षण सम्वर्धनका लागि आवश्यक व्यवस्था मिलाइन्छ। युवा तथा खेल प्रेमीको आह्वान स्वास्थ्य जीवनशैली खेल क्षेत्रको साधन भन्ने भावनाको साथ परम्परागत रूपमा खेलिने खेलको संरक्षण तथा विभिन्न खेलकुद कार्यक्रमसँग सम्बन्धित प्रशिक्षण प्रतियोगितात्मक कार्यक्रमको आयोजना गरिनेछ। माध्यमिक तहमा अध्ययनरत छात्र छात्राहरूलाई उनीहरूको क्षमता र दक्षता अनुसार पेसा व्यवसाययुक्त सिप विकासतर्फ आकर्षित गर्न रोजगारी छनौटको विषयहरूमा वृत्ति परामर्श कार्यक्रम सञ्चालन गरिनेछ। नगरभित्रका सङ्घ संस्था, युवा क्लबहरूलाई नगरको विकासमा भरपूर उपयोग गर्दै सुशासन र दिगो विकासको लागि परिचालन गरिनेछ। वडाहरूमा युवा क्लबहरू गठन गरी युवा तथा खेलकुद क्लब मार्फत खेलकुद तथा सामाजिक गतिविधिहरू सञ्चालन गरी युवाहरूलाई सामाजिक उत्तरदायित्व वहन गर्ने प्रेरित गरिनेछ। राष्ट्रपति रनिङ सिल प्रतियोगिता लगायत अन्तरपालिका, जिल्ला, प्रदेश तथा राष्ट्रिय स्तरमा हुने खेलकुद प्रतियोगिताहरूमा युवा विद्यार्थीहरूलाई सहभागिताको लागि आवश्यक व्यवस्था मिलाइन्छ। विभिन्न खेलकुद प्रतियोगिताहरू सञ्चालन तथा सहभागिताको लागि खेलकुद सामग्रीहरूको व्यवस्था मिलाइनेछ। एक वडा एक खेल मैदानको अवधारणालाई निरन्तरता दिई वडा स्तरमा आयोजना गरिने खेलकुद प्रतियोगितालाई आवश्यक समन्वय गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, पूर्वाधार विकास सम्बन्धी नीति तथा कार्यक्रम नगरपालिकाभित्र सञ्चालित पूर्वाधार विकाससँग सम्बन्धित योजनाहरू छनौट र कार्यान्वयन गर्दा दिगो विकासको लक्ष्य हासिल हुने गरी सञ्चालन गरिने आवधिक योजना निर्माण गरी दिगो भरपर्दो तथा वातावरण मैत्री पूर्वाधार निर्माणमा जोड दिइनेछ। स्थानीय स्रोत साधनको उपयोग हुने उत्पादनमूलक र गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने योजनाहरू छनौटमा जोड दिइनेछ। प्रभावकारी योजना कार्यान्वयनको लागि उपभोक्ता समितिहरूको क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाभित्र पालिका गौरवको आयोजना तथा वडाभित्र कम्तीमा एक गौरवको आयोजना पहिचान गरी क्रमागत रूपमा बजेट विनियोजन गर्ने व्यवस्था मिलाइन्छ। बस पार्कको व्यवस्थापनमा केही चुस्तता आइसकेको र पनौती बस पार्कलाई अझ व्यवस्थित गरिनेछ। सडक सञ्जाललाई वेब बेस्ड इन्फर्मेसन सिस्टम मार्फत अत्याधुनिक गरिनेछ। पनौती सिरान चौरमा निर्माणाधीन रङ्गशालालाई पूर्णता दिनको लागि सङ्घ र प्रदेश सरकारबाट बजेट व्यवस्थाको लागि अथक प्रयास भएको तर बजेट व्यवस्थापन हुन नसकेको हुँदा नगरपालिकाको आन्तरिक स्रोतबाट पूर्णता दिइनेछ। पुण्यमाता खोलाको प्राकृतिक सुन्दरता कायम गर्नका लागि बगिआएको फोहोरहरूको माथिल्लो सीमामै ट्रापिङ व्यवस्थापन गरी किनारमा वृक्षारोपण कार्यक्रम सञ्चालन गर्नका साथै छिमेकी नगरपालिकासँग सहकार्य गरी प्राकृतिक सुन्दरता कायम गरिन्छ। योजनाहरूको कार्यान्वयनलाई लागत प्रतिस्पर्धी बनाई कम लागतमा बढी प्रतिफल तथा नतिजा प्राप्त गर्नका लागि रु 5 लाख माथिका सम्पूर्ण योजनाहरू ठेक्का मार्फत कार्यान्वयन गरिनेछ। बजेट सन्तुलन र घाटा बजेट पूर्तिका लागि रु 5 लाखभन्दा कमका आयोजनाहरूलाई समेत वडागत योजनाको प्याकेज बनाई टेन्डर प्रक्रियाबाट कार्यान्वयन गरिनेछ।
एक्लै आउनुभयो? त्यही त वडा अध्यक्ष कन्सर्नमा छ कन्सर्नको किन
स्रोत सीमितताको कारण सम्बोधन हुन नसकेका योजना कार्यक्रमहरूलाई योजना ब्याङ्कमा समावेश गरी क्रमशः कार्यान्वयन गर्दै लगिनेछ।
किन
स्थानीय सिपको प्रयोगलाई बढावा दिई रोजगारी अभिवृद्धि गर्न पालिकाभित्र सञ्चालित पूर्वाधार विकाससँग सम्बन्धित योजनाहरू कार्यान्वयन गर्दा आवश्यक पर्ने मजदुरहरू रोजगार सूचना केन्द्रसँग समन्वय गरी सूचीकृत बेरोजगार व्यक्तिहरू मध्येबाट उपलब्ध गराइने व्यवस्था मिलाइन्छ।
कन्सल्टेन्सी जान्छु भन्नुभयो, छोडेर बिहान बिहान भोलि आइदिनु भने बिहान भोलि गएको भए भोलि नै भेटेको।
सिँचाइ, खानेपानी तथा सरसफाई सम्बन्धी नीति। खेतीयोग्य जमिनमा साना, मझौला र ठुला सिँचाइ योजना पहिचान गरी सिँचाइ योजनाको प्रक्रियामा अगाडि बढाइनेछ। कृषि उत्पादनको क्षेत्रमा सिँचाइको प्रविधि सहितको व्यवस्था गरिनेछ। साना तथा मझौला सिँचाइ कुलोहरूको बाँध निर्माण स्तरोन्नति गरी स्रोतको सुनिश्चितता गरिनेछ। खानेपानी मूलाधार सम्वर्धन व्यवस्थापन र जलवायु परिवर्तनका असरको प्रभाव न्यूनीकरण गर्न इसिमोडसँगको सहकार्यलाई निरन्तरता दिइनेछ। बढ्दो सहरीकरणलाई मध्यनजर गर्दै मानव निर्मित फोहोर व्यवस्थापन, वातावरणीय सुधार तथा सरसफाई व्यवस्थापनको लागि टोल सुधार समितिहरू गठन गरी क्रियाशील गरिनेछ। रोजगार कार्यक्रम सम्बन्धी नीति। रोजगार सेवा केन्द्रलाई रोजगार ब्याङ्कको रूपमा विकास गरिनेछ। पनौती नगरपालिकामा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम 100 दिनको रोजगारी प्रदान गरी सार्वजनिक पूर्वाधारको विकास निर्माणसँगै सामाजिक संरक्षणको प्रत्याभूति गराइनेछ। पनौती नगरपालिकाले सञ्चालन गर्ने योजना तथा आयोजनाहरूको आवश्यक श्रमिकहरूको पूर्ति गर्दा रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई पहिलो प्राथमिकता दिने व्यवस्था मिलाइनेछ। रोजगारी सिर्जना गर्नका लागि लामो र छोटो अवधिको सिपयुक्त तालिम सञ्चालनका लागि पनौती प्राविधिक शिक्षालयसँग G2G गरी 35 वर्ष मुनिका कम्तीमा 100 जना युवाहरूलाई मोटरसाइकल, प्लम्बिङ, इलेक्ट्रिसियन, वेल्डर र हलुका सवारी साधन चालक तालिम प्रदान गरी सिपयुक्त स्वरोजगार बन्नका लागि स्टार्टअप व्यवसायीलाई बिउ पुँजी परिचालन गर्ने प्रयोजनका लागि मिसन रोजगारी कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक विकास मन्त्रालय र सिटिइभिटीसँगको सहकार्यमा सिप परीक्षण तालिम सञ्चालन गरी अनौपचारिक क्षेत्रमा विभिन्न सिप हासिल गरेका व्यक्तिहरूलाई सिप परीक्षण प्रमाण पत्र उपलब्ध गराई उद्यमशील प्रवर्धन अभियान सञ्चालन गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, सार्वजनिक सम्पत्तिको उपयोग तथा संरक्षण सम्बन्धी नीति, सार्वजनिक जग्गाहरूको पहिचान गरी छुट्याउने कार्यलाई निरन्तरता दिइनेछ। सार्वजनिक जग्गा अतिक्रमण गरी अवैध रूपमा स्थापित घर, टहरा, होटल, रिसोर्ट हटाई सिङ्गो पालिकाको विकास कार्य अगाडि बढाई सार्वजनिक सम्पत्तिको संरक्षण गरिनेछ। सार्वजनिक सम्पत्तिको अतिक्रमण रोक्न विवरण अद्यावधि गरी नामजाँच, सीमाङ्कन, नामाङ्कन गराई ठहर भए बमोजिम आवश्यक कारबाही अघि बढाइनेछ। घर नक्सा तथा भूमि सम्बन्धी नीति, नक्सावास प्रक्रियामा अनलाइन पद्धतिको अवलम्बन गरी डिजिटाइज गर्ने प्रक्रिया थालनी गरिनेछ। नगर क्षेत्रको जग्गालाई भूउपयोग ऐन 2076 र भूउपयोग नियमावली 2079 को आधारमा जग्गाको वर्गीकरणको बाँकी कार्यहरू सम्पन्न गरिनेछ। जोखिमयुक्त र अनुपयुक्त स्थानहरूमा घर संरचना बनाउन निषेध गरिनेछ। भूउपयोग सूचना केन्द्र स्थापना गरी भूउपयोग सम्बन्धी सूचनाहरू सङ्कलन गरिनेछ। आदरणीय सदस्यज्यूहरू, कृषि तथा पशु विकास सम्बन्धी नीति तथा कार्यक्रमहरू, दिगो स्थानीय आर्थिक विकासको निम्ति निजी क्षेत्र, सहकारी, गैर सरकारी संस्था र स्थानीय समुदायसँग साझेदारी 3P मोडेलमा प्रभावकारी क्षमता विकास, उत्पादन वृद्धि, उद्यम विकास, बजारीकरण, रोजगार सिर्जना तथा पूर्वाधार निर्माणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। निर्वाहमुखी पशुपालनलाई व्यावसायिक बनाउन आधुनिक प्रविधिको प्रयोग तथा पशुको नस्लमा सुधार गर्दै व्यावसायिक रूपमा पशुपन्छी तथा मत्स्य फर्म सञ्चालन गर्ने प्रबन्ध मिलाइनेछ। अमिला जस्ता फलफुलमा लाग्ने औँसा किरा नियन्त्रणको लागि 50% अनुदानमा प्रोटिन बेड वितरण गरिनेछ। विपदबाट प्रभावित किसानलाई पकेट कार्यक्रम मार्फत सहयोगमा उपलब्ध गराइनेछ। कृषि तथा पशुपालन क्षेत्रमा वितरणमुखी कार्यक्रमलाई निरुत्साहित गर्दै उत्पादनमुखी र परिणाममुखी बनाउनको लागि लागत साझेदारीमा युवा लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरभित्र दुग्ध उत्पादनलाई वृद्धि गर्न सुरु भएको भैँसे सुत्केरी भत्ता वितरणलाई निरन्तरता दिइनेछ। कृषकको क्षमता विकास गरिनेछ। स्थानीय उत्पादनको बजारीकरण गरी स्थानीय स्तरमा नै खपत हुने व्यवस्था मिलाइनेछ। कृषि क्षेत्रमा जलवायु परिवर्तनको असर न्यूनीकरणको लागि जलवायु अनुकूलन खेती प्रणाली अवलम्बन गरिनेछ। पशुपालन व्यवसायलाई आधुनिक र प्रविधि मैत्री बनाउन प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालन गरिनेछ। प्राङ्गारिक मलको उत्पादन तथा प्रयोगलाई बढावा दिइनेछ। प्राङ्गारिक खेती प्रवर्धनको लागि गडौला मल तथा घोल मल जीवाणु सम्बन्धी तालिम प्रदान गरिनेछ। पशुपालन क्षेत्रमा हुने आहारा अभावको न्यूनीकरण गर्न एक वर्ष तथा बहुवर्षीय डाले घाँस तथा घाँसका बिउ, जय घाँसका बिउ, बिरुवा, सेड्स वितरण एवं साइलेज र UMB block बनाउने तालिमको व्यवस्था गरिनेछ। पशुपन्छीको महामारी जन्य रोग FMD, PPR, swine fever, lumpy skin जस्ता रोगहरू विरुद्धको खोप कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक कुकुर र चौपायाहरूको नियन्त्रणलाई निरन्तरता दिइनेछ। बाली नालीमा आकस्मिक रूपमा देखा पर्ने समस्याहरूको निराकरणका लागि प्राविधिक सेवा उपलब्ध गराइनेछ। माटोको अम्लीयपन कम गर्न माटो परीक्षण र बाली उपचार शिविर सञ्चालन गरिनेछ। रासायनिक मलको सट्टा प्राङ्गारिक मलको उत्पादन तथा प्रयोगलाई बढावा दिइनेछ। बेमौसमी तरकारी खेतीलाई प्रवर्धन गरी कृषकको आय आर्जनमा वृद्धि गर्न 50% अनुदानमा प्लास्टिक टनल उपलब्ध गराइनेछ। किसानको लगानी सुरक्षित गर्नका लागि कृषि तथा पशुपन्छी बिमा प्रिमियम अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। बाली बिरुवामा लाग्ने रोग किराहरू तथा माटोमा भएका समस्याहरू पहिचान गर्नका लागि कृषि ल्याबको स्थापना गरिन्छ। परम्परागत कृषि प्रणालीलाई प्रविधि मैत्री बनाउँदै लगिनेछ।
किसान सूचीकरण कार्यक्रम मार्फत किसान सूचीकृत गरिनेछ। यसबाट वास्तविक किसानको पहिचान भई माग र आवश्यकतामा आधारित कार्यक्रम तर्जुमा गर्न सहयोग पुग्नेछ। आदरणीय सभा सदस्यज्यूहरू, सहकारी तथा घरेलु विकास सम्बन्धी नीति तथा कार्यक्रमहरू, स्थानीय उत्पादन वृद्धि, रोजगारी सिर्जना र गरिबी न्यूनीकरण गर्न सहकारी क्षेत्रको प्रवर्धन गरिनेछ। पनौती नगर क्षेत्रमा सञ्चालित सहकारीहरूको क्षमता वृद्धि गरी संस्थागत विकास मार्फत कृषि लगानी मैत्री वातावरण सिर्जना गर्न जोड दिइनेछ। सहकारीको नियमन र व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन सबै सहकारी संस्थालाई कोकोमिक्समा आबद्ध गरिनेछ। विज्ञ समूहबाट अनुगमन गरी सहकारी संस्थामा आर्थिक अनुशासन कायम गरिनेछ। बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थामा नागरिकको बचत सुरक्षाको प्रत्याभूति गराउन विशेष पहल गरिनेछ। पालिकाभित्र सम्भावित नयाँ उद्योग स्थापना तथा घरेलु उद्योगहरूको माध्यमबाट उद्यमीहरूको क्षमता विकास गरी उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन गरिनेछ। उद्यमीहरूको जीविकोपार्जनलाई दिगो रूपमा विकास गरिनेछ। प्रविधि हस्तान्तरण कार्यक्रम मार्फत उद्यमीहरूलाई प्रोत्साहन गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, संस्कृति तथा पर्यटन सम्बन्धी नीति तथा कार्यक्रमहरू नगरपालिकालाई धार्मिक तथा पर्यटकीय नगरीको रूपमा विकास गर्न एकवटा एक पर्यटन क्षेत्र पहिचान गरी धार्मिक सर्किटको निर्माण गरिनेछ। आन्तरिक पर्यटनको प्रवर्धन गर्न आवश्यक कार्ययोजना बनाई लाखुरी भन्ज्याङ, पनौती, पल्थै लगायतका क्षेत्रमा साइक्लिङ रुट निर्माण र क्रस कन्ट्री साइक्लिङ मार्गको प्रचार प्रसार समेतको व्यवस्था गरिन्छ। आन्तरिक एवं बाह्य पर्यटनको प्रवर्धन पर्यटन सूचना केन्द्रलाई व्यवस्थित तवरले सञ्चालन गरिन्छ। विभिन्न जाति, भाषा र धार्मिक समुदायको लोपोन्मुख संस्कार र संस्कृतिको संरक्षणमा विशेष पहल गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक नीति। आर्थिक, सामाजिक तथा भौगोलिक रूपमा पछाडि परेका लक्षित वर्ग समुदायको पहिचान गरी लक्षित वर्ग उन्मुख सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ। दिगो विकासमा योगदान पुर्याउनका लागि नगरपालिकाको हरेक गतिविधिमा उनीहरूलाई समावेश गरी मूल प्रवाहीकरणमा जोड दिइनेछ। महिलाको मौलिक हक अधिकार कार्यान्वयनका लागि विकासका गतिविधि समावेश गरी प्रत्यक्ष सहभागिता वृद्धि गर्न मौजूदा नीति कडाइका साथ पालना गरिनेछ। लैङ्गिक मूल प्रवाहीकरण, समावेशीकरण र सशक्तिकरणका लागि विभिन्न सिपमूलक, चेतनामूलक तथा नेतृत्व विकास समेत तालिम सञ्चालन गरिनेछ। महिला, बालबालिका तथा युवालाई लक्षित गरी लागु औषध दुर्व्यसनी, जातीय विभेद, सामाजिक कुरीति, यौनिक तथा घरेलु हिंसा, मानव बेचबिखन र विद्युतीय अपराध विरुद्ध सचेतना जगाउन हाम्रो ध्यान युवा सचेतना अभियान कार्यक्रम सञ्चालन गरिनेछ। गृहिणी महिलाहरूको लागि लघु उद्यम सम्बन्धी कार्यक्रम सञ्चालन गरी व्यवसायीकरणको माध्यमबाट महिलाहरूलाई स्वरोजगार बनाई आर्थिक सशक्तिकरणमा जोड दिइनेछ। बिउ पुँजी परिचालन कोषलाई निरन्तरता दिइनेछ। आय आर्जनमा महिला उद्यमशीलतामा पहिला नाराको साथ प्रत्येक टोलमा महिला समूह, आमा समूह, कृषक समूहहरूको क्षमता विकास गरी सिपमूलक कार्यमा प्रोत्साहन गरिन्छ। हिंसा, दुर्व्यवहार र भेदभावमा परेका मान्छे, मानसिक तनावमा परेका अशक्त परिवार विहीन र विपन्न ज्येष्ठ नागरिकहरूको संरक्षणका लागि समुदाय, विद्यालय, निजी क्षेत्र, सञ्चार जगत र बाल अधिकारको क्षेत्रमा क्रियाशील संस्थाहरूसँग सहकार्य गरिनेछ। विशेष सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। यसका लागि सङ्घीय कानुनसँग अनुकूल हुने गरी कानुन संशोधन गरी कार्यान्वयन गरिनेछ। आधारभूत शिक्षा, स्वास्थ्य सेवा, आयार्जन र राज्यले दिने अन्य सेवा सुविधाहरूमा अपाङ्गता भएका नागरिकहरूको पहुँच सुनिश्चित गर्ने व्यवस्था मिलाइनेछ। 80 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई तीर्थाटनको प्रबन्ध गरिनेछ। बालमैत्री स्थानीय तह घोषणा भइसकेको हुँदा सोको दिगोपनाको लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। बालमैत्री स्थानीय शासन प्रणाली दिगोपनाका लागि आवश्यक कार्यहरू गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग सहकार्य गर्ने नीति अवलम्बन गरिनेछ। बालमैत्री स्थानीय शासन प्रणाली दिगोपनाको लागि आवश्यक कार्यहरू गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग सहकार्य गर्ने नीति अवलम्बन गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, न्यायिक समिति सम्बन्धी नीति। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गठित न्यायिक समितिलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। अन्यायमा परेका महिला, दलित, अपाङ्गता भएका ज्येष्ठ नागरिक, हिंसा पीडित तथा गरिबीका रेखामुनि रहेका व्यक्ति लगायत विभिन्न वर्ग समुदायलाई कानुनी सहायता प्रदान गरिनेछ। साथै सबै निकाय तथा कार्यालयसँग न्यायिक पहुँचको लागि सहजीकरण गरिनेछ। मेलमिलापकर्ताको क्षमता वृद्धि लगायत अभिमुखीकरणमा विशेष ध्यान दिए टोल स्तरबाट नै न्यायको अनुभूति दिलाउने प्रयास गरिनेछ। भूमिहीन, दलित, भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सेवा केन्द्र सम्बन्धी नीति। पनौती नगरपालिका क्षेत्रभित्र लामो समयदेखि बसोबास गरिआएका भूमिहीन तथा सुकुम्बासीहरूलाई कानुनी प्रक्रिया पूरा गरी छिटोभन्दा छिटो जग्गाधनी प्रमाण पूर्जा वितरण गर्न पहल गरिन्छ। भूमिहीन, दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासलाई जमिन उपलब्ध गराए पश्चात अति गरिब परिवारको लागि आवास र जीविकोपार्जनको कार्यक्रम सञ्चालनका लागि आवश्यक पहल गरिन्छ। भूउपयोग सूचना केन्द्र स्थापना गरी भूउपयोग सम्बन्धी सूचना सङ्कलन गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, यस गरिमामय सभामा पेश भएका नीति तथा कार्यक्रम र सो अनुरूप तयार हुने कुल रु 1 अरब 61 करोड 11 लाख 11 हजार भुक्तानी दिन बाँकी दायित्व बाहेक बजेटको कार्यान्वयनले समृद्ध, समुन्नत, धार्मिक, ऐतिहासिक र पर्यटकीय नगर बनाउने हाम्रो अभियानमा कोसेढुङ्गा साबित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। नेपालको संविधानले स्थानीय तहलाई दिएको जिम्मेदारी अनुसार यस नगरका जनतालाई नजिकको सरकारको अनुभूति गराउने गरी चुस्त दुरुस्त, पारदर्शी र सुशासनयुक्त प्रशासन बनाउने हाम्रो अभिभाषा पुरा गर्न प्रस्तुत नीति कार्यक्रमले सहयोग पुर्याउनेछ भन्नेमा म विश्वस्त छु। र अन्तमा पनौती नगरपालिकाको आर्थिक, सामाजिक एवं पूर्वाधार विकासको अवस्थामा उल्लेख्य सुधार ल्याउने उद्देश्यले पेश भएको यो नीति तथा कार्यक्रमको कार्यान्वयनमा जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दल, बुद्धिजीवी, उद्योगी, व्यवसायी, आम सञ्चार जगत लगायत सम्पूर्ण आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरूबाट अपेक्षित सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्दै सम्पूर्णमा हार्दिक ज्ञापन गर्दछु। धन्यवाद।